सम्पूर्ण किसानहरूलाई नमस्कार। आज हामी राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 टरुवामा आएका छौँ। विशेष गरी हामी आज मकै खेती गर्ने किसानहरूका लागि चाहिँ मकैको बारेमा सम्पूर्ण जानकारी दिन प्राविधिक हुनुहुन्छ हामीसँग र किसान मकै खेती गरिराख्ने किसानहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग छोटो भलाकुसारी गर्नेछौँ र अन्तिम समय यो भिडियो हेर्नुहोला र यदि मन पर्यो भने यो भिडियोलाई जति सक्दो लाइक सेयर गरिदिनुहोला र हामी आज कुरा गर्दैछौँ।
नमस्ते, मेरो नाम चाहिँ नखिराम ओली, मेरो घर राप्ती सोनारी गाउँपालिका वडा नम्बर 5 चिलरियामा बस्छु। म चाहिँ अहिले भेरी वातावरणीय विशेषता समूह बेगो रूपमा चाहिँ फिल्ड अधिकृतको रूपमा चाहिँ कार्यरत छु। र चाहिँ मेरो अहिले आइएससिएजी।
आज हामीहरू यो यति धेरै मकै खेती गरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँ एउटा आइएससिएजी कृषि प्राविधिक भएको नाताले उहाँहरूलाई मकैको भाले र पोथी कसरी चिन्ने भन्ने विषयमा हामीले उहाँ छलफल गर्न गएका छौँ। थाहा पाउनु भएको छैन?
नै भाले पोथी भन्ने थाहै थिएन अहिलेसम्म।
कति वर्षदेखि मकै खेती गर्दै हुनुहुन्छ?
मकै खेती गर्ला त भइगयो 8-10 वर्ष।
8-10 वर्ष भयो।
हजुर।
भाले के हो पोथी के हो भन्ने कुरो मकै थाहा छैन, थाहा छैन है।
नै त्यो चाहिँ थाहा थिएन।
आज यो सबै यो विषयमा दर्शकबिनहरू तपाईँले हेरिरहनु भएको छ। यो भाले र पोथी आज 10-12 वर्षदेखि मकै खेती गर्दै हुनुहुन्छ र भाले पोथीको विषयमा थाहा पाउनु भएको छैन। यो विषयमा प्राविधिकले यो बारेमा जानकारी दिन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। अब यो चाहिँ मकै लगाएको लगभग लगभग 60-65 दिनपछि चाहिँ यो तपाईँको यहाँ देखिरहेको छ, यो तपाईँको चाहिँ टेसल भन्छ यसलाई चाहिँ, यो भाले अङ्ग हो जुन अहिले तपाईँको यहाँ एकदमै फुल फुलिरहेको अवस्था छ। यो बेला हामीले चाहिँ मकै 60 देखि 65 दिनको अवस्थामा भएको बेलामा चाहिँ एकदम चिस्यान पनि अहिले यहाँ जमिनमा एकदमै चिस्यान राम्रो व्यवस्थापन भएको देखिन्छ। सबै दाजुभाइ तथा दिदीबहिनी किसानहरूले चाहिँ एकदम चिस्यानलाई ख्याल गर्नुपर्ने अवस्था हुन्छ, किनभने यो यति बेला चाहिँ भालेको चाहिँ परागकणहरू चाहिँ एकदम धेरै फुल फुलेर चिस्यानको मात्रा एकदमै कायम भयो भने चाहिँ त्यो चाहिँ राम्रोसँग संसर्ग भएर चाहिँ यो जुन यो घोगा छ, यो पोथी अङ्ग हो, यसको चाहिँ संसर्ग भएर चाहिँ यो गर्भ अवस्थामा रहन्छ। यो हामीले चाहिँ जस्तो मान्छेमा ठ्याक्कै उल्टो हुन्छ यो बालीमा, जस्तो मानवमा चाहिँ पुरुषमा जुङ्गा आउने, महिलामा जुङ्गा आउँदैन, यसमा चाहिँ जुङ्गा आएको छ, ठ्याक्कै यो पोथीमा जुङ्गा आएको छ। भाले भनेको यो माथिको भाग हो। यो चाहिँ तपाईँको चाहिँ हावाको माध्यमबाट अथवा तपाईँको किराको माध्यमबाट चाहिँ यो चाहिँ तल झर्छ। जस्तो अहिले यहाँ तपाईँको यसरी यो हल्लायो भने यसरी हातमा आउँछ, अहिले अलिकति अलिक कम खसिरहेको छ, फुल्ने स्टेजमा छ। यो चाहिँ तपाईँको चाहिँ त्यही 65 देखि 70 दिनमा चाहिँ यो खसेर जति तपाईँको चाहिँ यो घोगामा किराको माध्यमबाट अथवा चाहिँ हावाको माध्यमबाट यहाँ आएर चाहिँ यहाँ लागेको हुन्छ, अनि बल्ल चाहिँ यसमा चाहिँ दाना लाग्ने गर्दछ। यति बेला हामीले चिस्यानलाई यदि व्यवस्थापन गर्न सकेनौँ भने दानामा चाहिँ पुरा दाना लागेर घोगा देखिने अवस्था आउँछ। त्यसले गर्दाखेरि जति यो जुङ्गा देखिएको हुन्छ, यो पोथीको जुङ्गा छ, यो हामीले काउन्ट गरेर त सकिँदैन, कमसेकम योमा त केही नभए पनि तपाईँको 400-500 वटा चाहिँ जुङ्गा होला यसमा।
हजुर
जति योमा जुङ्गाको सङ्ख्या हुन्छ त्यति नै यो चाहिँ मकैको घोगामा चाहिँ दानाको चाहिँ सङ्ख्या पनि आउँछ। तर त्यसको लागि चाहिँ यो तपाईँको भाले अङ्ग जुन छ त्यो भाले अङ्ग यसमा आएर बस्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हावाको माध्यमले किराको चराहरू आएर बसिदियो भने धेरै हावा लाग्ने बेलामा चाहिँ आएर चाहिँ यो चाहिँ यहाँ चाहिँ गएर दाना लाग्ने अवस्थामा हुन्छ। यसको लागि चाहिँ हामीले लगभग लगभग मकै 60-65 दिन हुने बेलामा किसानले अरू काम छोडेर भए पनि कमसेकम यसलाई एकदमै एक हप्तादेखि एक हप्ता 10 दिनसम्ममा तपाईँको चाहिँ यसलाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ व्यवस्थापन। सिँचाइ हामीले, किनकि अहिले बसन्ते मकै हो, यहाँ दुई सिजनमा खेती गरिन्छ, आजभोलि बर्खामा त्यति खेती गरिँदैन। यो बसन्ते मकैलाई एकदम गर्मीको समयमा तातो हावा बढी चल्ने कारणले गर्दाखेरि हाम्रो जमिन चाहिँ एकदमै सुक्खापना आउने कारणले गर्दाखेरि हामीले जति सक्दो यसलाई दैनिक जसो नभए एक दिन बिराएर भए पनि चिस्यानको मात्रा हेरेर चिस्यानको व्यवस्थापन गऱ्यो भने यो दाना लाग्नमा र यो भालेको चाहिँ अङ्ग परागणहरू चाहिँ धेरै मात्रामा फुल फुल्नलाई चाहिँ सहयोग गर्छ। यदि हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ, यदि त्यसलाई चाहिँ टाइममा रेखदेख गरेनौँ, चिस्यान हप्ता अथवा चाहिँ दैनिक पछि बसन्ते मकैको लागि गर्न सकेनौँ भने त्यसको परागणहरू जुन छ त्यो परागणहरू चाहिँ सुकेर जान्छ। सुक्दाखेरि के हुन्छ भन्दाखेरि पोथी अङ्गसँग संसर्ग हुन पाउँदैन। त्यसले गर्दाखेरि कहिलेकाहीँ देखिन्छ नि मकैमा तपाईँको दाना नलागेको अवस्था आउँछ। चिस्यान किसानले राम्रो समयमा व्यवस्थापन गर्न नसकेको अवस्थामा यदि कणहरू त्यहाँ सुकेर गयो, त्यसको नष्ट भयो भने चाहिँ परागण नभएर चाहिँ त्यो घोगामा चाहिँ दाना लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै यो स्टेजमा कमसेकम मकैको तपाईँको यो कतिखेर आउँछ भन्नुहुन्छ भने लगभग लगभग 12 देखि 16 पात यस्तो आयो भने यो फाल्न सुरु गर्छ, जुन भालेको चाहिँ अङ्ग, यसलाई टिएसएल भन्छ।
हजुर।
यसले गर्दाखेरि तपाईँको चाहिँ त्यसपछि यो पछि केही समयपछि यसको जुङ्गा आउन थाल्छ, यो फक्रेर त्यहाँबाट चाहिँ फुल झरेर चाहिँ दाना लाग्ने अवस्था आउँछ।
दर्शकबिनहरू सम्पूर्ण जहाँ हेर्दै हुनुहुन्छ किसानहरू जसले मकै खेती गरिराख्नु भएको छ, आज एकदमै महत्त्वपूर्ण कुरा मलाई नै थाहा थिएन यो मकैको भालेपोथी हुन्छ भन्ने कुरा। यो ठ्याक्कै उल्टो हुँदो रहेछ। पुरुषको चाहिँ हामीमा मानवमा चाहिँ जुङ्गा आउँछ भने यो मकैमा चाहिँ पोथीको जुङ्गा आउँदो रहेछ। दर्शकबिन यो चाहिँ भनेको भाले अङ्ग हो, हेरिरहनु भएको दृश्यमा प्राविधिकले भन्नुभयो र यो चाहिँ पोथी अङ्ग हो र यो चाहिँ यो एकदमै वैशक अवस्थामा छ र यहाँ तपाईँले भिडियोमा यो परागहरू खसेको छ, यो पातको बिचमा हेर्नु कति धेरै परागहरू छ। यो पोथी चाहिँ अङ्ग रहेछ।
होइन। आज हामीले प्रष्ट भयौँ यो पोथी हो र यो भाले हो र यसबाट यो झरेको परागहरू खसिसकेपछि यसले पर्याप्त मात्रामा आफूले लिइसकेपछि अनि यो बिस्तारै सुक्दै जान्छ होइन।
हो, बिस्तारै त्यो फक्रिसकेको सुक्छ,
र कहिलेकाहीँ चाहिँ यो यसले यदि पराग पाएन भने धेरैसम्म पनि नसुक्दो रहेछ, कारण
सुक्दैन। तपाईँको चाहिँ यो नसुक्ने कारण भनेको तपाईँको चाहिँ यसको मेचर आउँदा नपायो भने चाहिँ त्यस्तो कारण पनि आउन सक्छ।
नपाउँदा, म्याचुर अवस्था नपाउँदा मतलब यसले यदि चाँडै पराग सेचन पायो भने चाँडै चाँडै सुक्छ, सुकेर जान्छ।
मेचरमा नपाउँदा दाना पाएर लागेन भने चाँडै हो, दाना एकदम परिपक्व भयो भने त्यो सुकेर बिस्तारै त्यो कोसा लाग्ने हो नि त।
जस्तै कहिलेकाहीँ यही बारीमा मकै रातो आइदिने, कहिलेकाहीँ चाहिँ थोता मात्रै भइदिने हुन्छ, कारण किन?
यो चाहिँ एउटा बिउको कारण पनि हुन्छ। तर राम्रो गुणस्तरीय बिउ भएन भने बिउको कारणले पनि घोगा नलाग्ने हुन्छ। कहिलेकाहीँ यो भालेका कनहरूभन्दा अगाडि पोथी फुल फुल्नुमा चाहिँ त्यसको कारण पनि हुनसक्छ, किनकि पोथी पहिले फुल्दिसकेको हुन्छ, भाले कन पछि बिस्तारै फुल्छ, कनहरू धेरै आउँदैन, त्यसले गर्दाखेरि चाहिँ दाना नलाग्ने अवस्था पनि आउँछ।
हजुर, परागहरू नझर्न सकेपछि, पर्याप्त मात्रामा मैले नपाएपछि।
हो त्यो। अनि अर्को कारण तपाईँ एकदम चिस्यान, यो हाम्रो फक्रिने बेलामा भालेको जुन यो जुन भालेको भाग छ, भालेको भाग चाहिँ तपाईँ जुन फक्रने बेलामा चिस्यान पाएन भने त्यो पोटिलो हुन पाउँदैन, फक्रन पाउँदैन, त्यसले गर्दा सुकेर जान्छ। जुन तातो हावाले गर्दाखेरि गर्मी समयमा चाहिँ सुकेर त्यसको भ्रूणहरू नष्ट भइसकेपछि त्यो झरे पनि त्यहाँ चाहिँ तपाईँको के हुन्छ, संसर्ग हुन सक्दैन, त्यसले गर्दाखेरि दाना नलाग्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि एकदमै सिँचाइको लागि एकदमै आवश्यकता हुन्छ। यो समयमा त एकदम गर्मी भएको कारणले गर्दाखेरि कम्तीमा पनि दैनिक जसो नभए पनि अब यो त यहाँ त अहिले यो माटो चाहिँ तपाईँको बलौटे खालको माटो हो, यसलाई दैनिक पछि नभए एक दिन बेला त पानी आवश्यक, एकदमै आवश्यकता पर्छ।
हजुर, धेरै
सिँचाइको व्यवस्थापन गर्दा एकदम राम्रो हुन्छ।
विशेष गरी कहिलेकाहीँ यो बारीमा रातो मकै छरेको हुन्छ, सेतो मकै अथवा के अरे पहेँलो मकै छरेको हुन्छ, रातो मकै आइदिन्छ।
पहेँलो मकै ए यस्तो हुन्छ। यो तपाईँको बिउको लागि यदि उन्नत खालको प्रायः अब गाउँठाउँमा यो भनेको अहिले हाइब्रिड मकै हो, 42-26 भन्ने भेराइटीको मकै हो।
हजुर
हाइब्रिड मकै भनेको खैनको लागि प्रयोग हुने गर्दछ, यसको लागि त्यो दूरीको आवश्यकता पर्दैन।
हजुर,
तपाईँले भने जस्तो त्यो चाहिँ अब उन्नत खालको यदि मूल बिउ अथवा चाहिँ तपाईँको बिउको लागि उत्पादन गर्ने मकैको लागि चाहिँ कम्तीमा पनि पृथकता दूरी भनेको एउटा बालीदेखि अर्को बालीको दूरी भनेको 300 मिटरको चाहिँ हाई डिस्टेन्समा हुनुपर्छ यदि बिउको लागि।
यदि बिउ बनाउनका लागि,
जस्तो अरुण 2 रामपुर कम्पोजिट यदि किसानले लगाएको छ भनेपछि कम्तीमा पनि 300, यहाँ रामपुर कम्पोजिट छ, अर्को बारीमा तपाईँको चाहिँ अरुण 2 छ भनेपछि त्यसको डिस्टेन्स भनेको 300 मिटरको चाहिँ फरकमा चाहिँ हामीले त्यो लगाउनुपर्छ।
हजुर
किनकि त्यो हुँदाखेरि नजिकै तपाईँको त्योभन्दा नजिकको दूरीमा लगाइएको मकै छ, नजिक नजिक किसानले लगाउनु भएको छ भने त्यसको हावाको माध्यमले गर्दाखेरि तपाईँको त्यहाँको चाहिँ अरुण 2को चाहिँ गुण यसमा आउने, यसको अर्कोमा गएर त्यो चाहिँ तपाईँको जस्तो मनकामा 3मा चाहिँ एकमा के हुन्छ भन्नुहुन्छ भने सेतो मकै हो त्यो।
हजुर,
यदि मनकामा 3 एकातिर लगाएको छ, एकातिर अरुण 2 लगाएको छ भने त्यो संसर्ग एक आपसमा भयो भने रातो पहेँलो, रातो पहेँलो, सेतो पहेँलो भनेर चाहिँ त्यो आउन सक्छ।
एउटै संसर्ग भयो त्यसको सुक्रुकेट भन्नु पर्यो, भालेको सुक्रुकेट परागहरू चाहिँ हावाले गर्दा अर्को जातमा मिसियो भयो भने रातो सेतो होइन फरक फरक जात आउने भयो।
सुगर त्यो जुन भालेको कणहरू छन् नि, त्यो पराकणहरू चाहिँ हावाले गर्दाखेरि चाहिँ अर्को जातको चाहिँ अर्को जातमा मिसियो भने चाहिँ त्यो चाहिँ पहेँलो सेतो फरक फरक जात
त्यसले गर्दा यदि बिउका लागि हो भने चाहिँ पृथकता दूरी 300 मिटर टाढा हुनै पर्यो।
300 मिटर कम हुनैपर्छ।
दर्शक बुझ्नुभयो नि आज के रहेछ त भाले पोथी चिन्नुभयो नि त है,
हजुर। भाले पोथी भन्ने थाहा थिएन, आज बल्ल थाहा भयो।
आज थाहा पाउनु भयो होइन।
हजुर।
अनि अब तपाईँले यो मकैलाई व्यवस्थापन गर्दा कसरी गर्न पर्दो रहेछ त? यो तपाईँले पृथकता दूरी कायम गर्न पर्दो रहेछ यदि बिउको लागि हो भने होइन। र यो विशेष गरी अब यो फुल फुल्दा र यो यसलाई चाहिँ विशेष गरी चिस्यान, असाध्य चिस्यानको मात्रालाई सधैँ कायम गर्न पर्दो रहेछ होइन, हेरिराख्नु भएको छ। अनि अन्तमा यसलाई दूरी लगाउँदा कसरी लगाउने मकै?
यो मकैको लागि चाहिँ अहिले तपाईँको 60 सेन्टिमिटरको चाहिँ लाइनदेखि लाइन र 25 सेन्टिमिटरको फरकमा चाहिँ बोटदेखि बोट हाल्ने चलन छ होइन।
हजुर
त्यो चाहिँ अब ठ्याक्कै नाफेरै गर्नुपर्ने अवस्था आउँछ। प्राविधिक हिसाबले त्यसै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ डिस्टेन्स बराबर भयो भने त्यसले लिने खाद्य तत्त्वहरू बराबर रूपमा लिने, कहीँ बाक्लो कहीँ पातलो भयो भने चाहिँ तपाईँको चाहिँ एकनासो घोगाहरू नआउने कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि हामीले दूरी भनेको सरदरमा तपाईँको सालाखाला तपाईँको 60 सेन्टिमिटरको फरकमा चाहिँ लाइनदेखि लाइन बनाउने, 25 सेन्टीको फरकमा चाहिँ हामीले मकैको दाना खसायो भने त्यो दूरीमा हामी लगाउन सक्छौँ।
हजुर, एकदम धन्यवाद। आज एकदमै महत्त्वपूर्ण कुरा विशेष गरी दर्शकवृन्द जहाँ हुनुहुन्छ किसानहरू, यो भिडियोलाई सक्दो लाइक सेयर गरिदिनु होला। आज एकदमै महत्त्वपूर्ण कुरा हामीले प्राविधिकसँग जो आइएससी एजी बाट एउटा आफ्नो व्यवसाय हिसाबले काम गरिरहनुभएका प्रोफेसरकै रूपमा उहाँ कार्यरत हुनुहुन्छ विभिन्न संस्थामा, मकैको भाले पोथी भन्ने विषयमा र कसरी चाहिँ यसको परागसेचन हुन्छ भन्ने विषयमा र सम्पूर्ण किसानहरूले हेरिरहने किसानहरूले चाहिँ यदि मन परे लाइक सेयर गरिदिनु होला। र आज यति भन्दै हामीहरू बिदा हुन चाहन्छु सबै किसानहरूसँग। हवस् त, धन्यवाद, नमस्कार, जय किसान।